चिन्तामणि कणेल भाइको संयोजकत्वमा 12 सदस्यीय उत्तरङ्गा माध्यमिक विद्यालय युवा तथा जुनियर रेडक्रस सर्कल 2082 गठन गरिएको छ। यो भाइ बहिनीहरूलाई यो जानकारी पनि हो। यसमा निम्नानुसारका भाइ बहिनीहरू रहेको एउटा सर्कल गठन गरेका छौँ, जसमा हामी अहिले पद गठन गरेका छैनौँ। पहिलो मिटिङ बसेर
यो चाहिँ हाम्रो भलकर, मेन भलकर।
संयोजक मात्रै छनौट गरिएको छ। हाम्रो कक्षा 12 कमर्समा अध्ययनरत हाम्रो एकदम सक्रिय भाइ चिन्तामणि कणेलको संयोजकत्वमा 12 सदस्यीय रेडक्रस सर्कल गठन भएको छ। त्यसैले संयोजक चिन्तामणि कणेल भाइलाई यहाँ अगाडि आउनका लागि अनुरोध गर्दछु। र यहाँ लाइन लाएर सबै भाइ बहिनीहरू उभिदिनु होला, सर्कलका भाइ बहिनीहरू। त्यसै गरी हाम्रो रेडक्रस सर्कल सना कुँवर, कक्षा 9 सिभिल इन्जिनियरमा पढ्ने दीपसना कुँवरलाई यहाँ म अगाडि बोलाउँदछु। ए, दिपसन कुँवर, सरी, दिपसन भाइ पनि आइसकेका छन्। त्यस्तै गरी अर्को हाम्रो सर्कलमा साइन्स तर्फबाट कक्षा 11 साइन्समा पढ्ने गुराँस रसाइली बहिनी यहाँ अगाडि आउनका लागि म अनुरोध गर्दछु। गुराँस रसाइली। त्यस्तै गरी सर्कलमा कक्षा 12 नेपाली समूहमा अध्ययनरत सुनिल विक भाइ यहाँ अगाडि आउनका लागि म सूचित गर्दछु। कक्षा 12 नेपाली समूहको भाइ सुनिल विक। त्यसै गरी कक्षा 11 कमर्स समूहमा अध्ययनरत सपना रसाइली बहिनीलाई पनि यहाँ आउनका लागि म अनुरोध गर्दछु। सपना रसाइली। त्यसै गरी कक्षा 9 बीबाट प्रसना कुँवर बहिनीलाई यहाँ आउनका लागि अनुरोध गर्दछु। त्यसै गरी कक्षा 9 सीबाट सुनिता विकलाई म यहाँ आउनका लागि अनुरोध गर्दछु। त्यसै गरी कक्षा 7बाट खुमन सेर्बुजालाई यहाँ अगाडि आउनका लागि म सूचना गर्दछु। कक्षा 7 खुमन सेर्बुजा। त्यसै गरी कक्षा 6बाट सदीक्षा गौतम बहिनीलाई अगाडि आउन अनुरोध गर्दछु। त्यसै गरी परवेश गोतामे भाइलाई यहाँ अगाडि आउनका लागि अनुरोध गर्दछु। कक्षा 8 परवेश गोतामे भाइ। त्यसै गरी कक्षा 10 सीबाट बहिनी दुर्गा कुँवरलाई यहाँ अगाडि आउनलाई अनुरोध गर्दछु। त्यसै गरी कक्षा 10मा अध्ययनरत, सिभिलतर्फको कक्षा 10मा अध्ययनरत सुभाष चिप्ले भाइलाई यहाँ अगाडि आउन अनुरोध गर्दछु। यसरी हाम्रो चिन्तामणि कणेल भाइको संयोजकत्वमा 12 सदस्यीय उत्तरङ्गा माध्यमिक विद्यालय युवा तथा जुनियर रेडक्रस सर्कल 2082 गठन गरिएको छ। यो भाइ बहिनीहरूलाई यो जानकारी पनि हो र यो ड्युरेसनले बैठक बस्छ, विभिन्न रेडक्रस सम्बन्धी विभिन्न निर्णयहरू गर्छ र कार्यान्वयन गर्दछ। सबै भाइ बहिनीहरू अगाडि लाइनबद्ध हुने फोटो सेसनमा। यसमा एउटा शिक्षक नायक, एउटा शिक्षक सहनायक हुनेछ। हामी शिक्षक बैठकबाट शिक्षक नायक र शिक्षक सहनायक पछि छनौट गरी घोषणा गरिनेछ।
हालै काट्यो यार। बाउ सर।
उत्तरङ्गा युवा तथा जुनियर रेडक्रस सर्कल 2082को घोषणा गरेका छौँ। यसमा मैले अघि नै सूचना गरेँ, यी 12 जना भाइ बहिनीहरू मध्येबाट हामी उपाध्यक्ष, सचिव, कोषाध्यक्ष पछि बैठकबाट छुट्याउने विधान भए अनुसार पछि छुट्याउने छ यही समितिले। यो पनि जानकारी बनाए र शिक्षकबाट एकजना शिक्षक नायक, एकजना शिक्षक सहनायक, दुईजना शिक्षकबाट हामी निर्णय गरेर पठाउनेछौँ युवा तथा जुनियर रेडक्रस सर्कलमा। र सम्पूर्ण भाइ बहिनीहरू, आज हामी शुक्रबारी अतिरिक्त क्रियाकलाप अन्तर्गत पाँचवटा निबन्धका शीर्षक मध्ये हामीले छनौट गरेर मेरो जीवनको लक्ष्य भन्ने शीर्षकमा निबन्ध प्रतियोगिता गरायौँ, जसमा 42 जना भाइ बहिनीहरू, 6 देखि 12 सम्मका 42 जना भाइ बहिनीहरू संलग्न हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब एउटा प्रतियोगितामा तपाईँहरू सक्रिय भएर लाग्नुपर्छ। मैले त अझ धेरै भाइ बहिनीहरू प्रतिभामा लाग्नुहुन्छ होला, प्रतियोगितामा जुझ्नुहुन्छ होला भनेको थिएँ, अलि थोरै भएको मैले महसुस गरेको छु। आगामी कार्यक्रममा यहाँहरू सबै धेरै भाइ बहिनीहरू सक्रिय रूपमा अतिरिक्त क्रियाकलापमा सहभागी भइदिनका लागि पनि म सूचना र अनुरोध गर्दछु। र आज यो कार्यक्रम जुन जुनियर रेड क्रस सर्कल गठन गरेर घोषणा गर्ने कार्यक्रम र निबन्ध लेखन प्रतियोगिता कार्यक्रम यहीँ समाप्त भएको छ। सम्पूर्ण भाइ बहिनीहरू अब आफ्नो कक्षा शिक्षकसँग सम्पर्क गरेर हाजिर भएर जानुहोला, सबै हाजिर भएर जानुहोला। अब गेट खुल्छ र तपाईँहरूलाई सूचना भइसकेको छ। अब आइतबार तपाईँहरू 9:45 बजे आइसक्नुहोला र 9 बजेर 55 मिनट जता हाम्रो तल।